ए यहाँ यसरी पुरै खने, यहाँ त उठ्नै पर्छ नि, उठेर राइड गरेन भने त यहाँ त दरबाङ बजार यस्तो दामी देखिन्छ। खोला नि कालो भइसकेको छ गाइस है, हरियाली भएर बवाल तरिकाले मकै पनि ठुला भइसक्यो रहेछ है। यहाँ पुरै जोतिसक्यो गाउँमा, गाउँमा रमाइलो छ कि। Hello guys, welcome back to my new vlog. आजको मेरो नयाँ ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज हामीहरू चाहिँ दरबाङमा छौँ र आजको दिन धेरै दामी गरिरहेको छ। मौसम चाहिँ वेदर बवाल छ र पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ गाइज है। यो माउन्टेन भ्यू बब्बाल देखेको छ, हरियो देखिरहेको छ। यति बेला चाहिँ हामी छतमा बसिरहेको छौँ। बिहान बिहानको वेदर चाहिँ चिसो हावा अनि उज्यालो घाम बवाल देखिरहेको छ। सो अब चाहिँ हामीहरू बाहिर निक्लिनु पर्ने हुन्छ र बाइक चाहिँ हाम्रो यहाँ तल छ, यहाँ तल बाइक छ, यहाँ अगाडि पुरै खनेर यस्तो बनाएको छ है। ल भ्यू बवाल देखिरहेको छ आज चाहिँ, you can see the view, हरियो होइन, यो माउन्टेनलाई देख्न सक्नुहुन्छ, हरियो देखिरहेको छ अनि घाम लागेको छ, उज्यालो देखिरहेको छ। यतातिर चाहिँ ब्याडमिन्टन खेल्दैछ। ल सो म चाहिँ अब निक्लिँदैछु। स्टार्ट गरौँ, पहिला बाइकलाई चाहिँ स्टार्ट गरौँ। अरे यार हिजो ढाक्नै बिर्सेछु कि मैले बाइकलाई, यसरी ठिक्क एकछिन चाहिँ स्टार्ट गरेर राख्नुपर्छ। So look at this guys, यहाँ अगाडि चाहिँ पुरै खनेर यस्तो बनाएको छ। यहाँ चाहिँ टाइल बिछाउने अरे, त्यही भएर यहाँ चाहिँ यस्तो काम चलिरहेको छ। ल हाम्रो साइकल स्ट्यान्ड गर्ने भाइ चाहिँ यिनी हो नै। सो गाइज ब्लग चलिरहेको छ है, अझै ढुङ्गा खै यसरी साइड लगाइदियो। हिजो चाहिँ म पोखरा गएको थिएँ, यही बाटो जानुपर्छ किनकि पर गयो भने बाइकले छिराउने ठाउँै छैन, यस्तो छ। अङ्कल बाइक छिराम है। सो बाटो चाहिँ यस्तै छ है गाइस हाम्रो यहाँबाट निकाल्नको लागि। सो अब चाहिँ म माथि गएर थोडा सामानहरू किन्न छौँ। बाटो अलिक यस्तै छ क्या यहाँ दरबाङमा। अहिले दरबाङमा बाटोहरू बन्दैछ नि त, त्यही भएर फेरि यहाँ यस्तो हालत खराब छ क्या। दाइ पसलमा आउनु। सो गाइस अहिले त बाटो नि पुरै खतम भयो कि बर्खा लागिसक्यो होइन। हेलो गाउँ जानु लाग्यो भाइ, बाटो पुरै खतम छ कि यस्तो छ। यही दरबाङको अब यहाँ त बनाउँदैछ होइन। ए यहाँ यसरी पुरै खने। Hello everyone, hello lovely people, welcome back to my new channel. आजको नयाँ ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु गाइज। आज चाहिँ म गाउँ जाँदैछु अनि आज बिहान बिहान चाहिँ गाउँको यात्रा सुरु गरेको छु। सो गाइज म निक्लिसकेँ दरबाङ बजार, ट्याक्क तपाईँहरूलाई चाहिँ दरबाङ बजार पुरै देखाइरहेको छु। सो ल अब फाइनल्ली गाइज लाग्यो है गाउँतिर। ल लुक एट this view, बवाल देखिरहेको छ। You can see the view guys. यो उपल्लो दरबाङमा चाहिँ पिच भइसकेको छ, त्यही भएर चाहिँ बवाल लाग्छ क्या यहाँ चाहिँ सर होइन। चराहरू कसरी बाटोमा उ गरिरहेको है। वाउ गाइज आज चाहिँ बवाल मजा आइरहेको छ यार। अब त्यही हो, गाउँमा गएर गाउँको कामहरू गर्ने हो, अब अरू त के हो र होइन। ल यहाँ चाहिँ अब मेरो छोरा काम छ सानो। आज त बवाल गरे। आजभोलि के भएको छ कि बिहानमा यस्तो दामी दिन गर्छ, आनन्द लाग्ने।
अनि दिउँसो त फेरि पानी पर्न थाल्छ। ल बाटो चाहिँ यस्तो छ है। बर्खाको समयमा चाहिँ बवाल मजा आउने के, हरियाली होइन, सास फेर्दा पनि यस्तो आनन्द आएको जस्तो महसुस चाहिँ हुँदो रहेछ के। फेरि बर्खामा फेरि यस्तो वाटरफलहरू पनि बवाल देखिरहेको हुन्छ होइन, अनि हरियाली देखिरहेको हुन्छ। हिउँदोमा त अब होइन, विन्टर सिजनमा त पुरै सेप जस्तो झ्याउ लाग्छ नि त। बर्खामा त्यही हो कि बाटो खतम हुन्छ के, पहिरो आउने, फेरि डर लाग्छ नि त, गाद्राङ गुद्रुङ गर्छ। सो यो चाहिँ केबी बोर्डिङ, यो चाहिँ केबी बोर्डिङ हो। सो अहिले त गाउँतिर नि पुरै खेतीपातीको काम हुँदैछ। बाटो त यस्तै हो गाइज है। मेरो ग्राउन्ड क्लियरेन्स चाहिँ अलि हाइट छैन, सो त्यही भएर म चाहिँ एकदम स्लो राइड गर्छु यस्तोमा चाहिँ। अहिले त गाउँतिर नि पुरा खेतीपाती गर्न थालेछन् है, कोदो रोप्ने रमाइलो लाग्छ के गाउँको जीवन होइन, यस्तो बवाल मजा आउँछ कि। मेमोरिजहरू पनि त्यस्तै छ गाउँमा होइन, माटोमा खेल्ने, अनि फेरि अब कोदो रोप्ने, अहिले त सिजन छ मकैभित्र कोदो रोप्ने, कोदो छर्ने लाग्यो गाइज होइन। गाउँमा त कोदो रोप्ने, धान रोप्ने, आमामामा यस्तो रमाइलो गर्छन् यार, हिलोमा खेल्ने बवाल रमाइलो गर्छन् यार गाइज यार। ए बाटो त यस्तै छ क्या फेरि हाम्रो गाउँको त। यहाँ माथिबाट दरबाङको भ्यू बवाल देखिन्छ। यसो म तपाईँहरूलाई देखाउन चाहन्छु होइन, देखाउँछु। ओहो यहाँ फेरि पोल बोकेर आउँदै हुनुहुँदो रहेछ, यताबाट हालिदिनु पर्छ के हो। ए तर यस्तो अप्ठ्यारो बाटोमा भेट भएको फेरि यार, झ्याउ लाग्दो। केही छैन, ठिकै छ, बिस्तारै जाने हो यता। ल यहाँबाट चाहिँ दरबाङको भ्यू बवाल देखिन्छ है, म तपाईँहरूलाई दरबाङको भ्यू देखाउँछु। ए गाइज सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। You can see the view. यो चाहिँ दरबाङ बजार हो, अनि म चाहिँ यहाँ गाउँ जाँदैछु, यहाँ माथि छु, अनि हाम्रो बाइक चाहिँ यतातिर छ। सो आजको दिन पनि बवाल गरिरहेको छ। ल है त, अब चाहिँ यहाँ यस्तो अग्लो ऊ छ कि, यहाँमा चाहिँ यस्तो अप्ठ्यारो अग्लो छ होइन, ट्र्याक्टरहरू आयो भने फस्ने उकालो बाटो छ। यी बाटोको हालत देख्न सक्नुहुन्छ। अब यहाँमा चाहिँ मैले थियो भिडियो बनाउँछु भनेर क्या, यस्तो उकालो छ कि। अनि अप्ठ्यारो बाटोमा आइसकेको छ है। यो चाहिँ यस्तो अप्ठ्यारो छ कि गाई चाहिँ, यहाँ त उठ्नै पर्छ कि, उठेर राइड गरेन भने त यहाँ त लास्टै लड्किन सक्छ यार। मलाई फेरि यस्तो अफरोडमा उठेरै चलाउन सजिलो लाग्छ। Oh my god, you can see the view guys. उहु बवाल यार। ल फाइनली गाइज म चाहिँ गाउँ आइसकेँ हो होइन। अनि यतातिर चाहिँ पुरै मकैहरू पनि हरियाली भएर बवाल तरिकाले मकै पनि ठुल्ठुला भइसक्यो रहेछ है। यहाँ पुरै जोतिसक्यो गाउँमा, गाउँमा रमाइलो छ कि। ओ धानको बिउ त्यति अग्लो भइसक्यो है। तल यी बाटो यस्तो हिलो हिलो the view guys, बाइक पनि पुरै लर्किने यहाँ चिप्लो छ के बाटो पनि। ल यो भ्यू हेर्नु होला गाइज है। सो गाइज म चाहिँ अब घर आएर नि कपडा सपडा फेरेर अब कामकाजहरू गर्नुको लागि रेडी भइसक्यो। र आजको दिन पनि यस्तो बवाल गरिरहेको छ, तपाईँहरूले चाहिँ मेरो ब्याकग्राउन्डमा भ्यू हेर्न सक्नुहुन्छ गाइज है। ल अब चाहिँ म मेरो कामहरू गर्छु। सो गाइज अब चाहिँ म यहाँ घरमा जति पनि कामहरू छ त्यो कामहरू चाहिँ गर्छु होइन। यहाँ गाउँमा चाहिँ के के काम छ भन्दाखेरि कोदो अनि कोदो छर्ने, त्यसपछि यो खेतहरू सबै जोडेर कोदो छर्ने, अनि त्यसपछि घाँसहरू काट्ने, यस्तै यस्तै कामहरू छ। र सो यो चाहिँ मेरो घर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। जे होस् आजको दिन चाहिँ बवाल गरिरहेको छ गाइज है। आज चाहिँ दिन पनि बवाल गरेको छ। म घरमै बसिरहेको छु यति बेला चाहिँ, घरमै बसिरहेको छु। अनि मेरो बाबाले चाहिँ यतातिर ट्र्याक्टरलाई सर्भिसिङ गर्दै हुनुहुन्छ अब यो खेतहरू जोत्नको लागि। सो गाइज, यति बेला चाहिँ मैले मेरो जोत्ने कामहरू होइन, मेरो अलिअलि कामहरू चाहिँ मैले सकिसकेको छु र अब चाहिँ मेरो रेस्ट टाइम छ। अनि बाबा र मम्मीले चाहिँ यता यो जिलाउँदै हुनुहुन्छ। सो आजको दिन चाहिँ यस्तो बवाल, आजको वेदर चाहिँ कतै राइट गएको भए कतै गएको भए यति बवाल गरेको छ कि दिन होइन, यस्तो दामी गरेको छ। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई मन पर्यो भने do like, share to subscribe my channel, keep support है गाइस। तपाईँहरूको सपोर्टले नै सबै कुरा हुने हो। र मैले आज जुन मेहनत, जुन भ्लगहरू चाहिँ गरिरहेको छु, सिर्फ एक सब्सक्राइब गरिदिनु होला। तपाईँको एक